हेलो नमस्ते सबैजनालाई, विपुला अफिसियल युट्युबमा धेरै धेरै स्वागत छ। म पूजा विश्वकर्मा। सामाजिक सञ्जालमा सचिन परियारको मृत्युपछि धेरै खालका कुराहरू आइरहँदाखेरि अलिकति चित्त नबुझेर म चाहिँ आफूले जानेका आफूले बुझेका केही कुराहरू भन्दैछु। हुन त मेरो कुराहरू कतिपयलाई चित्त बुझ्न सक्छ, कतिपयलाई नबुझ्न सक्छ, होइन, त्यो आफ्नो ठाउँमा छ। तर सचिनको मृत्युपछि अहिले चाहिँ सामाजिक सञ्जालमा अनेक थरीका कुराहरू आइरहेको छ, जुन कुराहरू सुनेर पनि हुन्छ त एकदम नराम्रो लागिरहेको छ। म फेरि पनि भन्न चाहन्छु, होइन, बाचुन्जेल जुन कुराहरूमा हामीले आवाज उठाउनु पर्ने थियो, जुन कुराहरू हामीले बोल्नुपर्ने थियो, जुन कुराहरूमा सजग गराउनु पर्ने थियो, त्यति बेला ती कुराहरू नभएको हुनाले अहिले उसको मृत्यु पश्चात ती खालका कुराहरू गरेर अथवा त्यस्ता खालका कुराहरूलाई बाहिर ल्याएर सचिन फेरि पनि फर्किँदैन। उसको मृत्यु भइसकेको छ, उसको मृत्युलाई स्वीकार गर्नु जरुरी छ। उसको मृत्यु पश्चात उसको नाममा विभिन्न खालका कुराहरू ल्याएर, होइन, फेरि पनि ती कुराहरूलाई, पहिलाको कुराहरूलाई एउटा पछुताएर अथवा हुन्छ नि त एउटा परिवार क्रिया बसेको बेलामा फेरि पनि परिवारलाई चाहिँ अनेक किसिमका कुराहरू भनेर अझै पीडा दिने काम चाहिँ हामी नगरौँ भन्न चाहन्छु। हामी सबैलाई थाहा छ, सचिन भाइ यो संसारबाट जानुमा उसको परिवारको मुख्य भूमिका छ, उसको परिवारहरू दोषी छन्, होइन। परिवारकै कारणले गर्दाखेरि, परिवारकै माया नपाएको हुनाले उसले चाहिँ यो संसार छोडेर गएको छ, सबैलाई छोडेर गएको छ, हामी माझ छैन, होइन। जब हामी अस्पतालमा अन्तिम पटक उसलाई भेट्न गएका थियौँ, विनय सर जानुभएको थियो केही आर्थिक रकमहरू बोकेर, होइन, त्यति बेला पनि उसको चाहना केही पनि थिएन क्या, उसलाई खानाको मतलब थिएन अथवा उसको कुनै पनि डिमान्ड थिएन। केवल उसलाई चाहिँ उसको जन्म दिने आमा चाहिँ उसको आँखा अगाडि चाहिएको छ, त्यति मात्र उसले हामीलाई भनेको थियो। मेरो आमा आइदिएको भए हुन्थ्यो अथवा मेरो आमा र बुवा सँगै बस्दिएको भए हुन्थ्यो भन्ने मात्र उसको चाहना थियो, होइन। जुन कुराहरू कहिले पनि पुरा हुन सकेनन्, उसको अन्तिम क्षणसम्म पनि पुरा हुन सकेन। जब ऊ अस्पतालको बेडमा छटपटाइरहेको थियो, अस्पतालको बेडमा बसिरहेको थियो, जब चाहिँ उसले आफ्नो बिरामी अवस्थामा आफ्नो आमालाई खोजिरहेको थियो, होइन, त्यो कुराहरू पुरा नभइरहँदाखेरि, होइन, ऊ कति गाह्रो गरेको संसारबाट गएको होला, होइन। एक झलक उसले आफ्नो जन्म दिने आमालाई हेर्न चाहिरहेको थियो, त्यो उसको त्यो इच्छा अथवा अन्तिम इच्छा पनि पुरा नभइकन, होइन, ऊ सबैलाई छोडेर गयो। तर अहिले चाहिँ सामाजिक सञ्जालमा सचिनको हत्या भएको हो अथवा सचिनलाई चाहिँ हुन्छ नि त तेजेन्द्र दाईले मार्नु भएको हो अथवा तेजेन्द्र दाईकै कारणले सचिन मर्नु परेको भनेर भन्नुभएको छ। तेजेन्द्र दाई मात्र नभएर सिङ्गो परिवारको गल्ती छ, सिङ्गो परिवारको कमी कमजोरी छ, होइन। र परिवारहरू मात्रै नभएर जति पनि जना व्यक्तिहरूले चाहिँ सचिनलाई एउटा हुन्छ नि त एउटा माध्यम बनाउनु भएको थियो, होइन। जति पनि जना व्यक्तिहरूले चाहिँ सचिन तन्दुरुस्त हुँदाखेरि, राम्रो हुँदाखेरि, होइन, विभिन्न भिडियोहरू बनाएर, होइन, उसलाई चाहिँ एउटा प्रयोगको रूपमा लिनुभएको थियो। कहिले के हालिदिने, कहिले के हालिदिने, होइन, कहिले जबरजस्ती गाउन लाउने, कहिले जबरजस्ती नाच्न लाउने, कहिले माग्न गएको छ भनिदिने, कहिले मागेका भिडियोहरू, होइन, कहिले काहीँ हुन्छ नि त त्यस्ता खालका भिडियोहरू आइरहँदाखेरि पनि वाक्क लाग्ने खालका भिडियोहरू थिए। ती कुराहरूले पनि केही प्रभाव पारेको सचिनको जीवनमा, होइन। दोषी यहाँ धेरैजना व्यक्तिहरू छन्, एउटा परिवार, एउटा तेजेन्द्र दाई, एउटा कलौटे दाई मात्रै नभएर धेरै व्यक्तिहरू दोषी देखिन्छन्, होइन। अब तपाईँ हामीले सचिनको हत्या भएको भन्दा पनि सचिनको भावनाहरूको, होइन, सचिनको इच्छाहरूको, सचिनको आकाङ्क्षाहरूको, सचिनको खुसीहरूको चाहिँ हत्या भएको थियो, होइन। जुन कुराहरू उसका त्यति धेरै कुराहरूको हत्या गरेको थियो, त्यति बेला हामी कसैले पनि आवाज उठाउन सकेनौँ अथवा एउटा उसका हरेक क्रियाकलापहरूलाई एउटा मजाकको रूपमा लियौँ, होइन। कतिपय व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ मनदेखि हृदयदेखि पटक पटक सजग गराइरहनु भएको थियो, पटक पटक सचिनको लागि राम्रो सोचिरहनु भएको थियो, पटक पटक सचिनको भविष्यको लागि बोलिदिइरहनु भएको थियो, पटक पटक परिवारले मात्रै नभएर जसले चाहिँ सामाजिक सञ्जालमा सचिनलाई चाहिँ एउटा प्रयोगको रूपमा लिनुभएको थियो, ती व्यक्तिहरूलाई पनि पटक पटक सजग गराउँदाखेरि नमान्दाको नतिजा, होइन, अन्तिममा।
निस्क्यो क्या, जुन नतिजाले गर्दाखेरि सिङ्गो नेपाल होइन, देश तथा विदेशमा रहनुभएको व्यक्तिहरू रोनु पर्यो, रोइरहनु भएको छ होइन, एउटा शोकमा हुनुहुन्छ, भावुक हुनुहुन्छ होइन। भन्छौँ नि त, कहिलेकाहीँ हामीले अरूले भनेको कुराहरू नमान्दाखेरि पनि जीवनमा चाहिँ कुनै न सानो अथवा ठुलो घटनाहरू चाहिँ घटिरहेको हुन्छ क्या। कहिले पनि म मात्रै जान्ने छु अथवा मैले मात्रै सक्छु अथवा म मेरै मनको गर्छु, अरूको कुरा किन सुन्ने भन्ने खालको कुराहरूले जीवनमा धेरै प्रभाव पारिरहेका छन्। अनि मलाई चाहिँ यो अहिले जुन 7 दिन क्रिया बस्नु भएको छ, यो 7 दिनभित्र चाहिँ कुनै पनि किचोलो नहोस् होइन, एउटा आत्मशान्तिको लागि गरिएको क्रिया होइन। नुन छोड्नु भएको छ, छाक छोड्नु भएको छ, क्रियामा बस्नु भएको छ। यो बेलामा चाहिँ कसैले पनि नराम्रो कुराहरू नगरिदिउन् होइन। यो अहिले मुद्दा मामिलाका कुराहरू पनि आइरहेका छन्। कतिपयले तेजेन्द्र दाईलाई मुद्दा हाल्ने कुरा पनि गर्नुभएको छ अरे, मुद्दा हाल्ने पनि भन्नुभएको छ अरे होइन। यस्ता कुराहरू आइरहँदाखेरि एउटा शोकमा बसिरहेको परिवारलाई चाहिँ कति धेरै तनाव हुन्छ होला होइन। अब यो कुराहरू गरिरहँदाखेरि मलाई मान्छेले गाली पनि गर्नु होला होइन, किनभने तनावपूर्ण जीवन त सचिनले नि पनि बिताएका थिए होइन। त्यही तनाव, त्यही समस्या, त्यही बोझ होइन हुन्छ नि त। तनावका बोझहरूले गर्दाखेरि ऊ संसारमा रहेन होइन। अब ऊ रहेन रहेन उसको शोकमा बसेका परिवारलाई त कमसेकम यस्तो नगरिदिउँ जस्तो चाहिँ मलाई लाग्छ होइन। किनभने परिवारले पहिला सचिनलाई जे गरेका थिए, अहिले हामीले त्यही खालका क्रियाकलाप त्यो परिवारलाई गऱ्यौँ भनेदेखि त्यो परिवार र तपाईँ हामीमा त के फरक रह्यो र होइन, के पनि फरक रहँदैन। त्यो हिसाबले चाहिँ अहिले यो क्रिया बसुन्जेल होइन, एउटा बुढो हजुरबा क्रिया बस्नु भएको छ। क्रिया बसिरहेको बुढो हजुरबाले यो अनेक थरीका कुराहरू सुन्नुभयो भनेदेखि, अनेक थरीका कुराहरूको समाचारहरू देख्नुभयो भनेदेखि कति तनाव होला। एक त छाक छोडेर बस्नुभएको छ होइन, त्यो छाक छोडेर बस्दाखेरि कति गाह्रो हुन्छ होला होइन। पनि त्यो कुराहरूलाई पनि ध्यान दिन जरुरी छ जस्तो लाग्छ मलाई। यो 7 दिन कटिसकेपछि होइन, जसले जे भने पनि होइन, जे गरे पनि अब होला कसैले सचिनको न्यायका लागि होइन केही आवाजहरू उठाउनु होला, त्यो जायज हुन्छ। तर यो बेलामा चाहिँ सायद उहाँ त्यति जायज हुन्छ जस्तो मलाई लागेन। त्यो हिसाबले चाहिँ मैले सानो आफ्नो मनको कुराहरू मात्रै तपाईँलाई सेयर गरेँ हुँ। अहिले सामाजिक सञ्जालमा विभिन्न टाइटलहरू देख्छु होइन, त्यो टाइटलहरू देख्दाखेरि पनि एकदम दुःख लाग्छ होइन। एउटा मरेर गइसकेको मान्छेलाई यस्ता खालका क्रियाकलापहरूले, यस्ता खालका हरकतहरूले हामीले खुसी बनाइरहेका छौँ त पक्कै पनि छैनौँ होइन। किनभने मान्छेको शरीर मरेर गएको हो, मान्छेको आत्मा कहिले पनि मर्दैन, जीवित हुन्छ होइन। फेरि भन्छ नि त, यो काजक्रियाको कामहरू नसकुन्जेल त्यो आत्मा वरिपरि नै हुन्छ अरे क्या, न त स्वर्ग जान सकेको हुन्छ, न यो संसारबाट नै जान सकेको हुन्छ क्या, बिचमा बसिरहेको हुन्छ। उसले चाहिँ सबै गतिविधिहरूलाई निहालिरहेको हुन्छ, सबै क्रियाकलापहरूलाई बुझिरहेको हुन्छ होइन। त्यो हिसाबले चाहिँ यो 7 दिनको काम नसकुन्जेल होइन कसैले पनि हुन्छ नि त, फेरि पनि दुःख लाग्ने कुराहरू अथवा मन दुख्ने खालका कुराहरू होइन, एउटा सचिनको आत्मालाई रोउने खालका क्रियाकलापहरू नगरिदिनु होला भन्न चाहन्छु। हुन त त्यो आत्मा जीवित छ, त्यो आत्माले हेरिरहेको छ होइन, त्यो आत्माले बाँचुन्जेल होइन। अब कतिपयलाई गाली गर्नुपर्ने थियो होला, कतिपयसँग चित्त दुखेको थियो होला, चित्त बुझेको थिएन होला होइन। जबरजस्ती उसलाई चाहिँ हरेक क्रियाकलापहरू गर्दाखेरि मन दुखेको थियो होला। त्यो हिसाब किताब त्यो आत्मासँग अझै पनि जीवित छ नि त होइन। त्यो हिसाबले अबको दिनमा हामीले चाहिँ उसलाई चाहिँ एकदम सुख शान्ति प्राप्त होस्, उसको राम्रो होस्, ऊ जहाँ गए पनि उसको बाटोहरू सफा होस् भन्ने कामना गर्ने हो होइन। परम्परादेखि चलिआएको कुराहरू तपाईँ हामीले उसका काजक्रियाको कामहरू नसकुन्जेल अथवा त्यसपछि 6 महिनाको काम काजक्रिया भन्छन्, त्यसपछि वर्षको भन्छन् होइन। प्रत्येक वर्ष प्रत्येक समय एउटा संसारबाट बिदा भइसकेको मान्छेको स्मरणमा राम्रो क्रियाकलापहरू गर्दै गयो भने उसलाई खुसी मिल्ने, उसलाई सुखी मिल्ने, उसलाई आनन्द मिल्ने खालका क्रियाकलापहरू गऱ्यो भने पक्कै पनि शान्ति प्राप्त हुन्छ र उसको अझै राम्रो बाटाहरू खोलिँदै जान्छन् भनेर भन्छन् नि त होइन। त्यो हिसाबले यस्ता खालका कुराहरूलाई चाहिँ सबैजनाले बुझिदिनु होला भन्न चाहन्छु। परिवारहरूलाई पनि यति बेला तपाईँ हामीले सुख शान्तिका साथ एउटा शोकमा हुन्छ नि त बस्न दिनु पनि पर्छ होइन। यो उहाँहरूको एउटा अधिकारको कुरो पनि हो, किनभने परिवार हो, जस्तो सुकै भए पनि आफ्नो परिवारभित्र घटेको घटना अथवा आफ्नो परिवारको सदस्यलाई गुमाउँदाखेरिको पीडा त पक्कै पनि त्यो परिवारलाई मात्रै थाहा हुन्छ। त्यो हिसाबले हामीले अनेक खालका कुराहरू गर्नु, अनेक खालका कुराहरूलाई सामाजिक सञ्जालमा ल्याउनुभन्दा पनि सचिन भाइको आत्मा शान्तिको कामना गरौँ।